पहिला भगवानले भन्नुहुन्छ अरे तिमी म भाटामा आऊ दर्शन गर्न, मान्दै मानेन भने त्यस्तालाई पनि भगवानले होइन तँ आइनस्, तेरो उद्धार गर्ने मेरो कर्तव्य हो, म तँलाई दर्शन दिन आउँदैछु भनेर भगवान् स्वयं आउनुहुन्छ अरे। मुक्तिनाथ कस्तो क्षेत्र हो भने हजुर, किरा पनि त्यहाँ छ भने त्यसले फेरि जन्म लिनु पर्दैन भनिएको छ। हामीले अहिले ट्याक्स तिर्छौँ सरकारलाई, बत्ती बालेको ट्याक्स तिर्छौँ। सूर्यनारायण भगवान्ले दिनुभएको प्रकाशको लागि हामी कहिले कर तिर्दैनौँ। पाउन् जो मुक्तिनाथ जान सक्दैनन् मुक्तिनाथ भगवान्को दर्शन गर्न पाउन्। त्यहाँ मुक्ति क्षेत्रको जल मृत्यु हुने बेलामा थोरै मुखमा पर्यो भने पनि त्यो व्यक्तिको फेरि पुनरावृत्ति हुँदैन भनेर भनिन्छ। सत्कर्मद्वारा कमाएको धन छ भने चाहिँ थोरै तिमीले एउटा महायज्ञमा दान गर। रथयात्रामा सबैजना जुटौँ, भगवानको मुक्तिनाथको जल प्रसाद सबैले ग्रहण गरौँ।
यसको स्थान कसरी तय गरिएको छ?
अहिले चाहिँ हामीले मेचीदेखि महाकालीसम्म हाइवे रुटलाई नै लिएका छौँ।
यस कार्यक्रमको प्रायोजक नागरिक केयर हस्पिटल प्राली।
आज हामी खास गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मुक्तिनाथ रथयात्राको अभियानका विषयमा संवाद गर्दैछौँ। यसको उद्देश्य र महत्त्वका विषयमा विशेष गरी हामी केन्द्रित रहनेछौँ। यसका लागि मुक्तिनाथ रथयात्रा अभियानका प्रवक्ता तथा मुक्तिनाथ बाबाज्यूका शिष्य सनातन प्रपन्नाचार्य हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। जय श्री मुक्तिनाथ।
तपाईँहरू दाङको तुलसीमा हुनुहुन्छ अहिले, होइन?
हजुर।
खास गरी यहाँ आउनुको उद्देश्य के थियो यहाँको?
यो चाहिँ थोरै म अब यसको पृष्ठभूमिबाट गएँ। श्रद्धेय मुक्तिनाथ बाबाज्यू जसका सत्सङ्कल्पमा देवदेश नेपालमा धेरै ठाउँमा वैदिक सनातन धर्म संस्कृतिको संरक्षणको लागि वेद विद्याश्रम, त्यसपछि गोवंशको संरक्षणको लागि गोशाला, विभिन्न क्षेत्रमा अन्नदान क्षेत्र आदि धेरै सेवाका प्रकल्पहरू सञ्चालित छन्। सेवा काहीँ स्वास्थ्य सेवाश्रम पनि छन् र मुक्तिनाथ धाम जसलाई मुक्तिका अधिष्ठाता मुक्तिनाथ भगवानको विराजमानको स्थान मानिन्छ, त्यो क्षेत्रमा श्रद्धेय मुक्तिनाथ बाबाज्यूबाट आजभन्दा 3 दशक अगाडिबाट एउटा अभियान सुरु भयो। मुक्ति क्षेत्रको प्रचार प्रचार गर्नुपर्छ, गण्डकी सभ्यतालाई जोगाउनुपर्छ, शालग्राम भगवानको महत्त्वलाई जोगाउनुपर्छ भनेर अभियान सुरु भयो। त्यही अभियानको सिलसिलामा हालसम्म त्यहाँ यज्ञ भइरहेका छन् स्वामीजी महाराजको नेतृत्वमा। र अहिले चाहिँ यो रथयात्राको एउटा अभियान छ, गजेन्द्र मोक्ष नारायण मुक्तिनाथ रथयात्रा। यो रथयात्रा पूर्व मेचीबाट पश्चिम महाकालीसम्म गर्ने भन्ने सङ्कल्प भएको छ। सोही अनुरूप हामी प्रचार प्रचार र स्वागतको समिति गठनको लागि दाङ आइपुगेका छौँ। हजुर।
अब खास गरी यो रथयात्रा 25 दिनको हुन्छ होइन त?
हजुर।
यसको उद्देश्य र महत्त्व चाहिँ के छ?
यो रथयात्रा एउटा सामाजिक सद्भाव बढाउने यसको कार्य छ। साथसाथै गण्डकीको र मुक्तिनाथको महत्त्वलाई आज वैश्विक लेभलमा मुक्तिनाथमा धेरै जति आन्तरिक दर्शनार्थी जानुहुन्छ त्योभन्दा बढी भारत लगायतका अन्य मुलुकहरूबाट मुक्तिनाथ पुग्ने गर्नुहुन्छ। त्यसकारण त्यो मुक्तिनाथको महत्त्वलाई उजागर गरौँ, हाम्रा धरोहरहरू सांस्कृतिक र धार्मिक धरोहरहरूलाई प्रचार प्रसार गरौँ र धर्म संस्कार र संस्कृतिको संरक्षण गरौँ भन्ने नै मूलभूत उद्देश्य हो। साथसाथै मुक्तिनाथ कस्तो क्षेत्र हो भने हजुर, त्यहाँ एउटा किरा पनि त्यहाँ छ भने त्यसले फेरि जन्म लिनु पर्दैन भनिएको छ। त्यसकारण हजुर, मुक्तिनाथमा त्यो मुक्ति क्षेत्रको महत्त्वलाई उजागर गरौँ भन्ने नै विशेष महत्त्व हो।
मुक्तिनाथमा?
यसका अरू हाम्रो धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, सबै वैदिक सनातनहरूलाई एक सूत्रमा गाँस्ने एउटा अभियानको रूपमा पनि यसलाई लिएको छ।
अब यसलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनेका छौँ होइन?
हजुर।
यसको स्थान कसरी तय गरिएको छ?
अहिले चाहिँ हामीले मेचीदेखि महाकालीसम्म हाइवे रुटलाई नै लिएका छौँ र आसपासका जिल्लाहरू जस्तै सुर्खेत भयो, दाङ भयो, यस्ता भित्री रुटहरूलाई पनि जहाँ तीर्थस्थल छन्, जहाँ भगवान्का मठ मन्दिरहरू छन् र जहाँ अलि सम्भव छ, 25 दिनमा त सबै ठाउँमा सम्भव नहोला, जहाँ जहाँ सम्भव हुन्छ त्यसलाई चाहिँ यो सबैले भगवान् मुक्तिनाथको दर्शन गरून् भनेर हामीले यसरी रुट बनाइएको छ। अहिले हामी पूर्व मेचीदेखि पश्चिम महाकाली र त्यो बिचको हाइवेमा छुने जिल्लाहरूमा पनि सम्भवतः हामी पुग्छौँ।
अब यो रथयात्रामा सहभागिता को कसको हुन्छ?
यो रथयात्रा कुनै एक वर्ग समुदायसँग लक्षित छैन। सबैले भगवान्लाई रथमा राखेर सवारी गराउँदै गर्दा त्यहाँ गुरुवर्ग आचार्यहरूको पनि सवारी हुन्छ। त्यो सबैले दर्शन गर्न पाउन् जो मुक्तिनाथ जान सक्दैनन्। आज मुक्तिनाथ मुक्ति क्षेत्र हो, त्यहाँ मुक्ति क्षेत्रको जल मृत्यु हुने बेलामा थोरै मुखमा पर्यो भने पनि त्यो व्यक्तिको फेरि पुनरावृत्ति हुँदैन भनेर भनिन्छ। त्यसकारण ती सबैले मुक्तिनाथ भगवानको दर्शन गर्न पाउन् भन्ने उद्देश्यले यो एक लक्ष्य, एक वर्ग, समुदायसँग भन्दा पनि सबैले भगवानको सुलभ दर्शन गर्न पाउँछन्।
अब मुक्तिनाथ बाबाजीको जुन धामबाट यो रथयात्रा सुरु हुने होला होइन, त्यसमा यात्रा गर्ने को को हुनुहुन्छ भन्न खोजेको मैले।
हजुर हजुर। यो यात्रा गर्ने
सो त्यसमा अब हजुरको चाहिँ सन्त महात्माहरू, धार्मिक गुरुहरू, स्थानीय समुदायहरू, त्यसको के सहभागिता हुन्छ त्यसमा?
हजुर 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 हजुर। हामीले यसमा चाहिँ मुक्तिनाथ परिवार एउटा यस्तो परिवार छ जहाँ धेरै भक्तहरूको सहभागिता छ। मुक्तिनाथ परिवारभित्र रहनुभएका मात्रै नभएर जो जो पनि धार्मिक व्यक्तित्व हुनुहुन्छ, हामीले सबै क्षेत्रका धर्माचार्य गुरुहरूलाई पनि आह्वान गर्छौँ। जो जसको समय मिल्छ, जो जो भ्याउनुहुन्छ, उहाँहरू सबैलाई हामीले सवारी गराउँछौँ।
भनेको त्यो रथयात्रामा यतिजनाको सहभागिता भन्ने होला नि, 50 जना, 100 जना, 25 जना के छ?
अहिले यति नै भन्ने छैन, 3-4वटा गाडी त हुन्छ नै हजुर।
हजुर।
अब त्यसमा श्रद्धेय मुक्तिनाथ बाबाज्यूको पनि जहाँ जहाँ सम्भावना हुन्छ त्यहाँ स्वामी महाराज स्वयं आफै पनि अभिभावक लगायत स्वामी महाराजका उत्तराधिकारी, अनुयायी, भक्त, भागवत हामी सबै गरेर 3-4 गाडी त हुन्छौँ हामी। अब ठाउँ ठाउँमा यस्तो उत्साह छ कि हामी पनि सहभागी हुन्छौँ नि त पुरै भनेर पनि धेरै ठाउँमा भन्नुभएको छ। जस्तै आउँदै गर्दाखेरि लम्की चुवा भन्ने ठाउँमा त्यहाँ भक्तहरूले हामी पनि एउटा गाडी लिएर हामी पनि हजुरहरूसँगै हिँड्छौँ भन्नुभएको छ। यसरी ठाउँ ठाउँबाट सहभागिता हुँदै गयो भने यो एउटा व्यापक रूपमा हुन्छ।
ए
जसरी जगन्नाथपुरीमा रथयात्रा हुन्छ, करोडौँ मान्छेको त्यहाँ सहभागिता हुन्छ।
ए
त्यसकारण अब यसमा पनि लगभग हामीले हेऱ्यौँ भने सबै ठाउँमा गरेर 5-7 हजार भक्तहरू चाहिँ सहभागी हुनुहुन्छ होला।
अब अहिलेसम्म यो प्रचार प्रसारका लागि यहाँहरू कहाँ कहाँसम्म पुग्नु भएको छ?
हजुर। हामीले पश्चिमबाट शुभारम्भ गरेका छौँ। महाकाली नदीको पावन स्थानबाट शुभारम्भ भएको छ। यो कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा अवस्थित, त्यहाँबाट शुभारम्भ भएको छ। अब हामी अहिले यहाँसम्म आइपुगेका छौँ। यहाँबाट पूर्वसम्म हाम्रो चाहिँ कार्यक्षेत्र छ।
भनेको यहाँहरूले भेटघाट गर्दाखेरि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, सामाजिक व्यक्तित्वहरू, धार्मिक गुरुहरूसँग यहाँको भेटघाट भइराखेको छ।
हजुर,
प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँले?
एकदमै सकारात्मक। अब यो सुदूरपश्चिम प्रदेशमा त धेरै पुग्नु भएको रहेनछ मुक्तिनाथ।
ए
उहाँहरूले धेरै राम्रो कुरा हामीलाई, हामी गर्छौँ, हामी यसमा लाग्छौँ, भगवान्को दर्शन गर्ने सौभाग्य प्राप्त हुँदैछ, यसको लागि के गर्नुपर्छ हाम्रो तर्फबाट गर्छौँ भनेर विभिन्न स्थानका जनप्रतिनिधिहरू, धार्मिक गुरुहरू, मठ मन्दिरका अध्यक्षज्यू लगायत सञ्चालन समितिहरू र स्थानीयवासीहरूको पनि बहुत ठुलो उत्साह देखेका छौँ हामीले।
तुलसीपुरमा यहाँले कस्तो पाउनुभयो?
तुलसीपुरमा पनि एकदम हामीले यहाँ पनि धेरै भक्तहरूको सहभागिता यहाँ भन्दै हुनुहुन्थ्यो। योभन्दा अगाडि एउटा रामानुज स्वामीजीको रथयात्रा भएको थियो, त्यो बेलामा धेरै उत्साहपूर्वक दाङ जस्तो अन्त भएको थिएन भनेर भन्दै हुनुहुन्थ्यो हिजो। यहाँ पनि हामीले यहाँको मेयरसँग पनि कुरा गऱ्यौँ, उहाँको स्वास्थ्य अवस्था अलि प्रतिकूल भएका कारणले बाहिर उपचारमा हुनुहुँदो रहेछ। त्यसपछि यहाँ उद्योग वाणिज्य महासङ्घ लगायत हामीले जोसँग यहाँ सम्पर्क गरेर समिति गठन गरेका छौँ, उहाँहरूको उत्साह नै देखिन्छ यहाँ।
भनेको यहाँ पनि समिति गठन भएको छ।
हजुर, यहाँ
भनेको जुन स्थानमा, जुन जिल्लामा तपाईँहरू पुग्नुहुन्छ त्यो रथयात्राको लागि त्यहाँ समिति गठन गर्दै हिँड्नु भएको छ।
हजुर हजुर, हामीले अहिलेसम्म 40भन्दा प्लस समिति गठन भइसकेका छन्। विभिन्न स्थानमा काहीँ नगरपालिका स्तरीय, काहीँ गाउँ टोलमा पनि छुट्टा छुट्टै र काहीँ जिल्ला स्तरीय पनि भएको छन्। समन्वय गरेर गर्नको लागि हामीले हाइवेको रुटहरूमा चाहिँ प्राय छोडेका छैनौँ। यसरी हेर्दाखेरि जहाँ जहाँ पुग्छौँ त्यहाँ प्रचार प्रसार एवं स्वागत समिति गठन भएको छ।
अब यो खास गरी यो रथयात्रा समिति जुन गठन भएको छ यसको काम के हुनेछ?
हजुर, त्यस्तो धेरै त अरू केही छैन। जस्तै सर्वसुलभ रूपमा सबैले दर्शन गर्न पाउन्। जस्तै हामीले दाङको तुलसीपुरमा ल्याउँदै गर्दाखेरि अब रथ कहाँ राख्ने, त्यहाँ त भिड हुन्छ, अलिकति भिड मासलाई कन्ट्रोल गर्न पनि पर्यो, सबैले भगवान्को दर्शन गर्न पाउन्। मुक्तिनाथमा 6 महिनासम्म रामनवमीबाट विजयादशमीसम्म एउटा दीर्घ सत्रको यज्ञ हुन्छ प्रत्येक वर्ष श्रद्धेय मुक्तिनाथ बाबाज्यूकै सत्सङ्कल्पमा। त्यो यज्ञको तिलक प्रसाद पनि वितरण हुन्छ। त्यसको लागि पनि सहज रूपमा जहाँ हुन्छ त्यहाँ त्यो समितिले चाहिँ व्यवस्थापन हेरोस् र प्रचार प्रचार गर्छ। आउँदै गर्दा रथयात्रा आउँदैछ भनेर सबैलाई जानकारी गराओस्, सबैले भगवानको दर्शन गर्न पाउनुहोस्। र अब यस्तो छ, रथयात्रा आउँदै गर्दाखेरि हाम्रो नगरमा हामीले स्वागतको लागि स्वागत गेट बनाउन सक्छौँ। अब जसको घर बाटोको वरिपरि पर्छ उहाँहरूले घर अगाडि कलश राखेर स्वागतको लागि त्यो गर्न सक्ने भइयो। रङ्गबलीहरू निर्माण गर्ने कार्य भए। साथसाथै एउटा रथ निर्माणको अभियान छ। त्यो रथ पनि कस्तो छ भने रथ एउटा हामीले त्यसलाई गाडी भेकलमै बनाउँछौँ, बनाए तापनि त्यसमा सबै तामा पित्तल जडी जडावट भएर अनि दिव्य खालको रथको निर्माण हुँदैछ। पूज्य स्वामीजी महाराजको सत्सङ्कल्पमा यो रथ निर्माणको लागि पनि देशभरिबाट आह्वान गरौँ, सबैको उत्तरदायित्व रहन्छ। रथमा हाम्रो पनि केही सहयोग होस् भन्ने भावना हुने भक्तहरूको पनि केही रहन्छ। जस्तै यहाँलाई मैले एउटा कुरा जानकारी गराएँ, जगन्नाथपुरीमा रथ प्रत्येक वर्ष निर्माण हुन्छ।
ए
त्यो रथ निर्माण भइसकेपछि रथ यात्रा सकिएपछि भक्तहरूले त्यसलाई घरमा लगेर राख्नको लागि मन्दिरलाई सेवा गर्नुहुन्छ र लिएर गएर राख्नुहुन्छ। भनेको यो रथ चाहिँ हाम्रो चाहिँ प्रत्येक वर्ष निर्माण त हुँदैन, तर पनि रथ निर्माणमा सबैको केही न केही परोस्। एकजना सन्तले भन्नुहुन्थ्यो, कमाएको केही राम्रो रकम छ भने चाहिँ, कमाएको सत्कर्मद्वारा कमाएको धन छ भने चाहिँ थोरै तिमीले एउटा महायज्ञमा दान गर, त्यसले चाहिँ त्यो महायज्ञले लाई पनि परिपूर्ति हुन्छ र त्यसबाट पुण्य लाभ पनि मिल्छ। त्यस कारणले यो अभियान त्यस्तै नै हो। हामीले सबै ठाउँमा भनेका छौँ, रथयात्रा निर्माणको लागि पनि एउटा प्रकल्प छ, यसको लागि यहाँले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्।
भनेको यसको लागि त अब आर्थिक स्रोत पनि व्यवस्थापन गर्नुपर्ने होला, चाहिन्छ पनि होला होइन?
हजुर हजुर।
यसको व्यवस्थापन यहाँले कसरी गर्नुभएको छ?
अब यही रथ निर्माणको लागि अलिअलि आर्थिक सहयोग, स्थान विभिन्न ठाउँमा त भक्तहरूको उत्साह छ, त्यहाँ बस्न ओर्न अरू व्यवस्थापनको लागि धेरै जटिल छैन। त्यसै पनि मुक्तिनाथ आश्रमका देशैभरि धेरै भक्त भागवतहरू हुनुहुन्छ र अरू पनि हुनुहुन्छ। हामीले यो कुरा लिएर जाँदै गर्दा कतिजनाले मुक्तिनाथ सुन्नुभएको थिएन, मुक्तिनाथ बाबाज्यूलाई श्रद्धेय स्वामी महाराजलाई चिन्नु हुँदैन थियो, तर पनि उत्साह थियो। त्यस कारणले त्यति जटिल त नहोला आर्थिकको लागि। अहिले रथ निर्माणको लागि चाहिँ सबैतिरबाट आह्वान गरेर सबैको केही न केही उत्तरदायित्व होस्, रथमा सबैको केही सहयोग प्राप्त होस् भनेर हामीले आह्वान गर्दै हिँडेका छौँ। यसलाई त्यति धेरै जटिल हुँदैन, सहजै हुन्छ जस्तो सोचेका छौँ हामीले।
अब जो मुक्तिनाथ जान सक्नुहुन्न आर्थिक रूपले अरू कुनै विविध कारणले, तर उहाँको लागि चाहिँ जुन यो रथयात्रा हामीले अहिले तय गरेका छौँ, योजना छ, यो सुवर्ण अवसर हो होइन त?
हजुर हजुर हजुर। एकदम यो चाहिँ विगत 2 वर्ष अगाडिदेखि श्रद्धेय मुक्तिनाथ बाबाज्यूलाई स्वप्नमा निर्देशन भयो। त्यसपछि स्वामी महाराजले यो नवलपरासी जिल्ला, नवलपुर भनिन्छ, त्रिवेणी धामबाट गजेन्द्र मोक्ष दिव्यधाम, त्यहाँबाट मुक्तिनाथसम्म हाम्रा विभिन्न ठाउँमा आश्रमहरू छन्, अन्नदान क्षेत्र छन्।
ए
त्यहाँबाट यो 2 वर्ष 80 र 81 साल, 81-82 यो सालहरूमा चाहिँ गजेन्द्र मोक्षबाट मुक्तिनाथसम्म रथ लाने, त्यहाँबाट फेरि यहाँसम्म सामान्य गाडीमा हामीले रथ बनाएर त्यसरी लिएर गएका थियौँ। र यसपालि चाहिँ मुक्तिनाथ भगवानको दर्शन गर्न नसकेका धेरै हुनुहुन्छ। कतै सन्तले भन्नुभएको कुरा एउटा मलाई याद आयो। पहिला भगवान्ले भन्नुहुन्छ अरे, तिमी म भाटामा आऊ दर्शन गर्न, मेरो दर्शन गर्न तिमी म भाटा आऊ भन्नुहुन्छ अरे। मान्दै मानेन भने त्यस्तालाई पनि भगवान्ले होइन तँ आइनस्, तेरो उद्धार गर्ने मेरो कर्तव्य हो, म तँलाई दर्शन दिन आउँदैछु भनेर भगवान् स्वयं आउनुहुन्छ अरे।
ए
अहिले पनि श्रद्धेय स्वामीजी महाराजको सत्सङ्कल्पमा सायद देशैभरि सबै भक्त भागवतहरूलाई जो मुक्तिनाथ पुग्न सक्नु भएको छैन उहाँहरूलाई सुवर्ण अवसर पनि हो, भगवान्को दर्शनको सौभाग्य प्राप्त हुन्छ। यो एउटा राम्रो कुरा पनि हो। सबैले सहज रूपमा भगवान् जो जान सक्नु भएको छैन त्यो सबैलाई सहज रूपमा दर्शन हुन्छ। मैले यहाँको यो कार्यक्रम मार्फत पनि जो पुग्न सक्नुहुन्न उहाँहरूलाई पनि यो अवसर छ। कार्तिकको 8 गतेबाट अभियान सुरु हुन्छ, हामीले जानकारी फेरि गराइहाल्छौँ।
अब कुनै नागरिकले, कुनै भक्तले मुक्तिनाथको किन दर्शन गर्ने, के का लागि गर्ने, गरेर के हुन्छ र भन्नुभयो भने त्यहाँको लागि यहाँको सन्देश के छ?
हजुर हजुर हजुर। यस्तो हो, भगवान मुक्ति क्षेत्र हाम्रा धार्मिक जति पनि तीर्थहरू छन्, यो हामी वैदिक सनातनीहरूले हर चिजलाई पूजा गर्छौँ। एउटा झारलाई, तुलसीलाई पूजा गर्छौँ, एउटा वृक्ष बरलाई पूजा गर्छौँ, पिपललाई पूजा गर्छौँ भगवानको स्वरूप मानेर। हामी सबैमा ईश्वर देख्छौँ र समभाव देख्छौँ। त्यस्तै भगवान त सबै जगतको अधिपति होइबक्सन्छ, जसका कारणले हामी छौँ। आज हामी खैर मातापिताको पुत्र मात्रै होइनौँ, हामी त भगवान्ले दिएको यो जीवन छ, यो भगवान्ले दिनुभएको सुन्दर उपहार हो। र यो भगवान्को लागि हामीले चाहिँ भगवान्को दर्शन गर्नाले, भगवान्को मन्दिरमा जानाले हामीले गरेका कतिपय पापहरू पनि नाश हुन्छन्। र हामीले हाम्रो एउटा कस्तो हो भने यो चाहिँ हाम्रो कर्तव्य जस्तो पनि हो। भगवान्प्रति चाहिँ सबैले सबै कुरा दिएका छन्। हामीले अहिले ट्याक्स तिर्छौँ, सरकारलाई बत्ती बालेको ट्याक्स तिर्छौँ, अन्य ट्याक्स तिर्छौँ, तर प्रकृतिले हामीलाई भगवान्ले दिनुभएको, सूर्यनारायण भगवान्ले दिनुभएको प्रकाशको लागि हामी कहिले कर तिर्दैनौँ। अहिले यो पवन हावा जुन भएन भने जीवन चल्दैन, उहाँलाई हामीले कहिले पनि कर तिर्दैनौँ। त भगवान्को लागि भक्तले, भगवान्को लागि एउटा नागरिकले दर्शन गर्नु चाहिँ एउटा कर्तव्य पनि हो। र भगवान्को दर्शनले हाम्रो जीवन अर्कै बन्छ, यो भक्ति मार्गमा पनि पर्छ। भगवान्को दर्शन गर्नु भनेको चाहिँ दर्शन भनेको हेर्नु हो। खास दर्शन भनेको हेर्नु, भगवान्लाई दर्शन गर्नाले मात्रै जीवको पाप नाश हुन्छ, त्यसकारण दर्शन गर्नुपर्छ, हजुर
आवश्यक छ। अब यो हाम्रो रथयात्रा सुरु कहिलेबाट हुन्छ र कहिले यसको समापन हुन्छ?
हजुर। यो रथयात्रा चाहिँ कार्तिक कोजाग्रत पूर्णिमाबाट हुन्छ। मैले अहिले पनि जोड्दै थिएँ, श्रद्धेय स्वामीजी महाराजको निर्देशनमा, स्वामीजी महाराजको सत्सङ्कल्पमा आजभन्दा 3 दशक अगाडिबाट मुक्तिनाथमा यज्ञहरू हुन थाले। जतिखेर मुक्तिनाथ जान सुलभ थिएन, हामी सुर्खेत गयौँ, सुर्खेतका भक्तहरूले भन्दै हुनुहुन्थ्यो 2500 जनालाई एकचोटि स्वामीजी महाराजले मुक्तिनाथ बाबाज्यूले लिएर जानुभएको। त्यतिखेर गाडी त छँदै थिएनन्, काहीँ काहीँ घोडा थिए चढ्नका लागि।
ए
त्यतिखेर 2500 जनालाई लिएर गएर अनि राखेर मुक्तिनाथ भगवानको प्रचार गरेर त्यतिखेरबाट यज्ञ सुरु हुन थाले। त्यहाँ भर्खर भर्खर यज्ञकुण्ड, यज्ञशाला, मुक्तिनाथ यज्ञशाला भनेर अहिले पनि छ, हामीले दर्शन गर्न सक्छौँ, मन्दिरको नजिकै छ। त्यहाँ यज्ञ शुभारम्भ भयो। त्यो यज्ञ चाहिँ बिचमा केही समय अलिकति यो कोरोना, भूकम्प आदिले थोरै महायज्ञलाई चाहिँ असर गर्यो। यद्यपि हवन त प्रत्येक दिन हुन्छ। अनि यो महायज्ञ चाहिँ 6 महिनाको हुन्छ, रामनवमीबाट विजयादशमीसम्म। र यसको पूर्व सन्ध्यामा महायज्ञ सुरु हुनुभन्दा अगाडि, रामनवमीभन्दा 5 दिन अगाडि र महायज्ञ सकिएपछि कोजाग्रत पूर्णिमाबाट रथयात्रा शुभारम्भ हुन्छ। र विगतका वर्षहरूमा चाहिँ कोजाग्रत पूर्णिमाबाट तिहारसम्म मात्रै भएका थिए। अब यसपालि चाहिँ हरिबोधिनी एकादशीसम्म यो 26 दिन, 25-26 दिनको समय चाहिँ रथयात्रा हुन्छ। शुभारम्भ मुक्तिनाथबाट हुने भयो। यसको समापन चाहिँ गजेन्द्र मोक्ष दिव्यधाम, त्रिवेणी धाम भनेर जसलाई चिनिन्छ, त्यहाँ श्रद्धेय स्वामी महाराजको सत्सङ्कल्पमा दिव्य धामको निर्माण भएको छ, जहाँ पुराणमा प्रसङ्ग आउँछ, गजेन्द्र भागवत आदि शास्त्रहरूमा प्रसङ्ग आउँछ, गजेन्द्रले भगवानको स्तुति गरेर भगवानलाई प्राप्त गरेको क्षेत्र, त्यहाँ अहिले गुरुकुल सञ्चालन छ। त्यही गुरुकुलको स्तरोन्नति होस् भनेर पनि मङ्सिरको 1 गतेबाट 29 गतेसम्म महायज्ञ छ, विशेष महायज्ञ छ। त्यो महायज्ञको सन्दर्भ पनि पर्नेछ र त्यहीँ रथयात्रा समापन हुन्छ।
अब पछिल्लो समय हाम्रो समाजमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य घटनाहरू घट्न थालेका छन्।
हजुर,
हाम्रो यो धार्मिक रथयात्राले मान्छेको जीवनमा त्यसो के परिवर्तन ल्याउन सक्छ, के सहयोग पुर्याउँछ?
पक्कै पनि, पक्कै पनि हजुर। यो चाहिँ धार्मिक सहिष्णुता आज हामी जुनसुकै पथमा भए पनि, जुनसुकै एउटा सम्प्रदायमा भए पनि हामी पहिला नेपाली हौँ। नेपाली हुनुभन्दा अगाडि हामी मानवता हौँ। हामीमा मानवता हुनुपर्छ। मानवले गर्नुपर्ने मानवताको धर्म के हो, यो हामीले नबुझेर आज समाज विखण्डनमा गएको छ। त्यसमाथि पनि आश्चर्य लाग्दो कुरो के छ भने हजुर, प्रत्येक समाजमा समाजलाई सुधार गर्नको लागि सङ्घ संस्था छन्, रिहेबिलिटेसन सेन्टर आदि छन्, तर बिगार्नको लागि केही छैनन्, तर पनि बिग्रिरहेछ समाज। यसकारण यसको लागि चाहिँ केही न केहीको डर हुनुपर्छ हजुर। पहिला आजभन्दा अलि अगाडिसम्म मातापिताको डर हुन्थ्यो र उसले मैले यस्तो गर्नु हुँदैन भन्थ्यो। त्योभन्दा अगाडि धर्मको डर हुन्थ्यो। आज पनि धार्मिक सनातनीहरूलाई धर्मप्रतिको डर छ, यो गरेँ भने मलाई होइन मेरो धर्मले दिँदैन भन्छौँ। त्यस कारण त्यो नभएका कारणले आज यति भइरहेको छ। अब यसको लागि चाहिँ यो रथयात्राले एउटा धार्मिक सहिष्णुता जगाउँछ नै, एउटा अभियान हो। हामीले यसको उद्देश्यमा पनि धार्मिक सद्भाव जगाउने, आज हत्या, हिंसा, बलात्कार यी सबै कुरा हुनुमा चाहिँ व्यक्तिमा डर भएन, व्यक्तिमा कोही प्रतिको डर भएन, न धर्मप्रतिको न मातापिताप्रति न समाजप्रतिको, कोही प्रतिको नि। म कस्तो भयो भने व्यक्तिले आफू मर्दिन जसरी सोच्न थालियो। त्यस कारणले यसको लागि पनि यो सामाजिक सद्भाव यसले कायम गर्छ, सहिष्णुता जगाउँछ र यो यसलाई केही हदसम्म यो हत्या हिंसालाई रोक्न पनि केही मद्दत गर्छ।
भनेको धर्मो रक्षति रक्षितः भनेको धर्मको रक्षा गर्न आवश्यक छ।
हजुर, हजुर,
धर्म एउटा अनुशासन पनि होला है।
हजुर, धर्म त यस्तो हो, धर्मले गर्दा नै छ अहिलेसम्म संसार, नभए हुँदैन थियो। धर्म चाहिँ धारण गर्ने चिज हो। धर्मो रक्षति रक्षितः भन्ने गर्दा हामीले धर्मको रक्षा गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ भन्छौँ हामी। तर धर्म कुनै व्यक्तिले रक्षा गरिदिँदैमा नगरिदिँदैमा हुने कुरा होइन। तर हामी धर्मको अनुशासनमा गयौँ भने हाम्रो रक्षा हुन्छ। हामी धर्मको अनुशासनमा गयौँ भने, धर्मले देखाएको मार्गमा गयौँ भने हाम्रो कल्याण हुन्छ। हामी त्यहाँबाट आउट भयौँ भने, ट्र्याक आउट भयौँ भने हाम्रो रक्षा सम्भव छैन भन्न खोजेको हो। त्यसकारण धर्मले सामाजिक सद्भाव, सबैमा भाइचाराको सम्बन्ध, अहिले मैले भने नि सबैमा ईश्वर देख्छ धर्मले, सबैमा माया प्रेम गर्नुपर्छ भन्छ धर्मले, सबैमा समभाव देख्छ धर्मले। त्यस कारणले धर्मले त यो सबै कुरालाई चाहिँ एउटा बाँधेको छ र न समाज छ। नभए समाज आज अहिले त भन्दा पनि बिग्रिन्थ्यो होला।
मान्छे अलि आध्यात्मिक बन्यो भने
हजुर,
धर्मप्रति उसको लगाव समर्पण बढ्छ।
हजुर,
कुनै गलत काम गरे पाप हुन्छ, राम्रो काम गरे धर्म कमाइन्छ भन्ने चलन छ।
हजुर, हजुर,
कुनै बेला कुनै एउटा युग थियो कि घरबाट बाहिर निस्किन पर्यो भने बुवा आमालाई सोधिन्थ्यो, बुवा आमा नभए मैन खामालाई सोध्नुपर्छ भन्ने चलन थियो, होइन?
हजुर, हो नि, हो, हजुर,
त्यो चलन त अहिले हामीमा हराउँदै गइराखेको छ।
हो।
हामी अलि उच्छृङ्खल हुन थाल्यौँ कि?
एकदम। हामीले मैले अहिले भन्न खोजेको कुरा नै यही हो कि अब अहिले कसैलाई डर भन्ने भएन, भय नभएपछि, डर नभएपछि, ओहो मैले यो गर्दा त यस्तो हुन्छ नि भन्ने नभएपछि समाज बिग्रिन्छ। धर्म त्यही हो हजुर, पुत्रले पिताप्रति गर्नुपर्ने के हो कर्म भन्ने बुझेर त्यो अनुसार गर्नु त्यही हो धर्म। पिताले म पिता हुँ, मैले छोराप्रतिको के हो मेरो धर्म, पतिले पत्नीप्रति के हो धर्म, म सामाजिक प्राणी हो, समाजप्रति मेरो के धर्म हुन्छ, समाजको लागि मेरो धर्म के हो भन्ने हर व्यक्तिले बुझ्यो भने सायद समाज अझ सुन्दर हुन्छ। यही नबुझ्नाले चाहिँ आज धार्मिक असहिष्णुता पनि भइरहेको छ। हामी त कस्तो ठाउँमा धेरै जात जाति समुदाय एकै ठाउँमा बसेर पनि सबै मिलेको देश थियो आजसम्म। र धार्मिकता यस्तो चिज हो, धार्मिकतामा द्वन्द्व हुनु भनेको चाहिँ सबैभन्दा ठुलो हो। आज विश्व इतिहासमा हेऱ्यौँ भने जुन पनि देशमा धार्मिकताको लागि लडाइँ भएको छ त्यहाँ धेरै ठुलो क्षति भएको छ। नेपाल यस्तो देश हो आजसम्म धर्मको लागि अलिकति पनि रगत बगेको छैन। त्यस कारण नेपालमा चाहिँ हामीले यो देशको माटोसँग सम्बन्धित धर्ममा अनुप्राणित भयौँ भने समाज अझ सुन्दर हुन्छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको यहाँले यो कार्यक्रमबाट दिन खोजेको सन्देश बाँकी के छ कि?
हजुर, हजुर, यो यस्तो अभियान हो, भगवानको दर्शन पनि प्राप्त हुन्छ, सामाजिक सद्भाव पनि बढ्छ, हामी धार्मिक व्यक्तित्वहरू वैदिक सनातनीहरू एक सूत्रमा बाँधिन्छौँ। यो अभियानमा सबैजना जुटौँ, यो अभियानमा लागौँ। श्रद्धेय मुक्तिनाथ बाबाज्यू, जसलाई अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य भनेर चिन्दछौँ, स्वामी महाराजको अभियानमा देवदेश नेपालमा धेरै कार्यहरू भएका छन्। यो मध्ये यो रथयात्रा यो हामी सबैको एउटा अवसर पनि हो, हामीलाई प्राप्त भएको अवसर पनि हो। रथयात्रामा सबैजना जुटौँ, यो रथयात्रा भगवानको दर्शन सबैले गरौँ, भगवानको मुक्तिनाथको जलप्रसाद सबैले ग्रहण गरौँ र मङ्सिर 1 गतेबाट 29 गतेसम्म गजेन्द्र मोक्ष दिव्यधाम नवलपरासी बसोपुमा हुने बृहद गजेन्द्र मोक्ष नारायण मुक्तिनाथ महायज्ञमा सबैजना सहभागी बनाउँ भन्न चाहन्छु।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि बोलाएर यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नारायण, जय श्री मुक्तिनाथ।